सम्पूर्णमा नमस्कार, म राजानन्द माण्डव्य the celebrity सोको अर्को एउटा श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। सदाझैँ आज हामी नेपालका मूर्धन्य विभिन्न क्षेत्रका एउटा दिग्गज व्यक्तित्वहरूलाई हाम्रो सोमा लिएर आउने गर्छौँ र उहाँको जीवन, सङ्घर्ष, उपलब्धि र आजसम्मको अवस्थाको बारेमा घनीभूत छलफल गर्ने गर्छौँ, उहाँहरूका कुराहरू सुन्ने गर्छौँ। त्यसैबिचमा पछिल्लो समयमा नेपालको एउटा सङ्गीत क्षेत्रलाई तरङ्गित बनाउने एउटा स्वर, उहाँको स्वरको एउटा जादु र उहाँको जुन पर्फर्मेन्स, जुन प्रस्तुति छ, त्यसले गर्दा सबैलाई मनमोहक पनि बनाउने गर्छ। त्यस्तो असाधारण स्वर र सँगसँगै एउटा स्वरमा जादु भर्नुभएका एउटा गजलको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा सङ्गीतकार भएर अथवा आफैले चाहिँ गाएर आफ्ना गीतहरूलाई दर्शक सामु एकदमै प्रस्फुटित बनाउने र दर्शकलाई मनमोहक बनाउने एउटा गायकको जीवनीको बारेमा आज हामी कुरा गर्न गइरहेका छौँ। उहाँसँग आज हामी उहाँको जीवनीको बारेमा बुझ्नेछौँ, सुन्नेछौँ। उहाँ हुनुहुन्छ अत्यन्तै लोकप्रिय गायक सङ्गीतकार थानेश्वर गौतम। उहाँलाई आजको the celebrity सोको यो विशेष अङ्कमा स्वागत गर्छु। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। हजुर नमस्ते।
मैले परिचय ठिक दिएँ कि दिएन, तथापि परिचय तपाईँको आफ्नै एउटा परिचय छ। तपाईँको आलाप, तपाईँको स्वर र तपाईँको प्रस्तुति सबै मान्छेको लागि एउटा चाहिँ विशेष नै छ।
हजुर।
आजको यो सोमा आउनुभएको छ। सोमा आइरहँदाखेरि सबैभन्दा पहिले अरूको चाहिँ म जीवनी सुन्छु होइन, तपाईँको विगत के थियो त्यसमा म जान्छु, तर सबैभन्दा पहिले तपाईँको सुरुवात नै एउटा तपाईँको आफ्नै सिर्जनाबाट थोरै सुनेर मात्र अगाडि बढ्न चाहन्छु, किनकि म तपाईँको चाहिँ म आफै पनि फ्यान हो कि।
ए गीत गाएरै यात्रा गरौँ भनौँ भन्ने कुरा आयो होइन?
हो एकदमै, किनभने हरेक चिजको एउटा चाहिँ हुन्छ नि त मिठास।
हजुर हजुर। अब पहिलोचोटि भेट भएको छ, छुट्नलाई पो कुरा गरेँ, फेरि हामी भेट्नलाई पनि कुरा गर्नु पऱ्यो होइन? तर एउटा छुट्नलाई गरौँ त।
ओके,
तपाईँले अघि आलापको कुरा गर्नुभयो। हे हे न हे छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
वाह, एकदमै एकदमै thank you. एउटा गायक आज एउटा नेपालमा थानेश्वर गौतम भनिसके पछाडि एउटा गजलका लागि, एउटा छुट्टै स्वरका लागि तपाईँलाई चिनिन्छ, बुझिन्छ होइन।
हजुर हजुर।
आजको थानेश्वर गौतम, तपाईँको उपनाम छ?
छैन छैन।
आजसम्म छैन। कति लामो नाम छ, बुवा आमाले यही भनेर बोलाउनुहुन्थ्यो,
हजुर, यही नै मेरो बुवा आमाले राखिदिएको नामलाई नै मैले भन्नाले यही नामलाई स्थापित गर्नुपर्छ भन्ने मेरो धारणा थियो।
थानेश्वर भन्नुहुन्थ्यो। ननाटी भन्दाखेरि कति वर्षको हुनुभयो?
अब उमेर सोध्ने जिम्मा के अरे पत्ता लगाउने जिम्मा तपाईँको हो, यसको विषयमा चिन्ता गर्नु।
ओके, व्यक्तिगत रूपमा भन्नुपर्दा तपाईँको जन्म कहाँ हो?
मेरो बागलुङमा, गलकोट।
बागलुङ कुन पालिका? गलकोट है। गलकोट भनेपछि त हजुरको त्यहाँ गलकोट धाम नै छ नि होइन?
होइन, गलकोट चाहिँ यता फरक, बागलुङमा यतापट्टि छ, बागलुङपट्टि हो।
बागलुङपट्टि।
हजुर।
ओके, बच्चैदेखि गायनमा रुचि हो, विद्यालय पढ्दादेखि नै अथवा त्यहाँ पनि प्रस्तुति दिनुहुन्थ्यो कि जीवनको यात्राले बिस्तारै बिस्तारै गायकीतर्फ तपाईँलाई झुकाउँदै ल्यायो?
सानैदेखि रुचि थियो हजुरको, बचपनदेखि नै त्यो लक्षण देखिन्थ्यो भनौँ न।
बुवा आमा भनेको मतलब कोही गाउनुहुन्थ्यो पारिवारिक त्यो एउटा चाहिँ त्यो बुवा आमा भनौँ न एउटा हुन्छ नि त मान्छेलाई तपाईँको चाहिँ कसै न कसैको साथ, कसै न कसैको चाहिँ त्यो समर्थन सहयोग भन्ने हुन्छ नि त। बुवा आमा दाजुभाइ अथवा कोही गाउनुहुन्थ्यो कि तपाईँको परिवारमा तपाईँ आफै मात्रै गाएको?
हाम्रो यस्तो छ, हाम्रो बागलुङ भनेको अत्यन्तै सङ्गीतको लागि उर्वर ठाउँ हो।
हजुर।
त्यहाँ विवाह जुन भजन कीर्तन होइन, अब पञ्चे बाजाहरू पनि बज्ने, नौमती बाजा बज्ने, भजन कीर्तन हुने, अनि बुवाले असाध्यै राम्रो भजन गाउने, बुवाको मिठो मिठो आवाज थियो।
आहा,
अनि आमाले पनि अब घाँस दाउरा गर्दा मैले गाएको सुन्थेँ। अनि बुवाले एउटा रेडियो, बुवा इन्डियाको जागिरी हुनुहुन्थ्यो, बुवाले रेडियो ल्याउने, मेरो रेडियो चाहिँ जनै जस्तै हुन्थ्यो मेरो लागि, झुन्डाएर बजाइरहने, रेडियोसँगै गीत गाइरहने, गुनगुनाइरहने।
झुन्डाएरै हिँड्ने, बजाइरहने बजाइरहने। आहा, भनेपछि पिताश्रीको त्यो जिन तपाईँमा पनि प्रवेश गर्यो होइन?
हजुर,
त्यो त जिनै हो, त डिएनए नै हो। स्वभाव त बुवा आमाको काहीँ न काहीँबाट आउँछ नै होइन?
बुवाको छ, हजुर
विद्यालयमा पनि कुनै कम्पिटिसनहरूमा भाग लिने अथवा गाउने अथवा हुन्छ नि, तपाईँ त चटपटे हुनुहुन्छ, चट्ट हेर्दाखेरि पनि देखि नै हाल्छ तपाईँको चाहिँ नेचर, तपाईँको स्वभाव पनि तपाईँको चाहिँ त्यो भावुक हुने खालको त देखिँदैन।
थियो।
मैले जानेसम्मको चाहिँ सायद त्यो अरूले पनि त्यही नै गर्छन् होला।
हजुर
जस्तो ल्याउ माइक ल्याउ, म चाहिँ एउटा गीत गाइहाल्छु भन्ने खालको त्यस्तो थियो कि अथवा तपाईँ अलिकति हुन्छ नि पर्फर्मेन्स चाहिँ गर्ने तर तपाईँको त्यसरी अगाडि बढेर नगर्ने, त्यस्तो कस्तो स्वभाव हो तपाईँको खासमा?
होइन, समयअनुसार अब त्यहाँ स्कुलहरूमा प्रतियोगिता नै भाग लिन्थेँ मैले।
ओके,
साना बचपनदेखि नै भनौँ न, त्यो आफ्ना दौतरी साथीहरू जम्मा गरेर तन्नाहरूलाई पर्दा बनाएर भनौँ, अनि मैले साङ्गीतिक कार्यक्रम पनि गरेको याद छ मलाई। अनि स्कुलमा एक प्रकारको म त्यतिखेर चाहिँ कलाकार जस्तो मान्नुहुन्थ्यो कि मलाई, सेलिब्रेटी जस्तै म गीत गाउन थालेँ भने सबैजना साथीहरू सरहरू पनि भनौँ न एक प्रकारको माहौल फरक भन्थ्यो।
तपाईँले त्यो बेलामा कसको गीत बढी सुन्नुहुन्थ्यो र कसको गीतलाई बढी गुनगुनाउनुहुन्थ्यो आफ्नो बालापनमा?
मैले प्रायः जस्तो सबै गीतहरू गाउँथेँ। म रेडियोमा यो भन्ने हुँदैन, मलाई के भने सङ्गीत सबै खालको मन पर्थ्यो। मैले नारायण रायमाझीका गीतहरू, नारायण गोपालका गीतहरू, अब अग्रजहरूका लगाए भनौँ, नेपाली हिन्दी यो जनरा भन्ने थिएन, सबै खालको गीतहरू।
भनेको मतलब जुन गीत भए पनि गीत चाहियो, सङ्गीत चाहियो,
म त्यो सङ्गीत आनन्द सुन्दा आनन्दित हुनु पऱ्यो। सङ्गीतको त कुनै भाषा हुँदैन। मलाई जुनसुकै त्यो विधाको गीत बज्यो भने पनि मलाई उत्तिकै आनन्द आउँथ्यो। मैले हजुर
एकदमै है। अनि एकदमै आनन्दित रहने, त्यसमै तपाईँ चाहिँ मस्त मग्न रहने, तपाईँको त्यो एउटा नेचर हो।
हजुर हजुर।
काठमाडौँ कति सालमा आउनुभएको थियो याद छ?
म त्यही 57 सालतिर।
57 सालतिर काठमाडौँ आउनुभएको थियो। काठमाडौँ आइसके पछाडि गायनबाटै म यो जीवनलाई अगाडि बढाउँछु भन्ने कहिले ठान्नुभयो तपाईँले? खासमा म गीतै गाउनको लागि जन्मिएको रहेछु, मैले गीतै गाएर मेरो जीवन चाहिँ म एउटा गायक, एउटा पर्फर्मर, प्रस्तोता, सङ्गीतकार भएर चाहिँ मेरो जीवन जाने रहेछ भन्ने चाहिँ ठ्याक्कै कहिले अनुभूति भयो तपाईँलाई?
यस्तो छ, अब बचपनमा सबै कुरा गन्तव्य त निर्धारण हुँदैन,
हुँदैन।
तर मैले मेरो लक्ष्य त्यतिखेर पनि मैले एसएलसी दिए पश्चात सङ्गीत क्षेत्रमै सिकेर सङ्गीत भन्ने तिनवटा शब्द असाध्यै मनपर्ने मलाई, सङ्गीत शब्द, यो सङ्गीत विषय नै पढ्नुपर्छ, सङ्गीत विषय नै लिएर पढ्नुपर्छ भन्ने मेरो इच्छा थियो। मैले काठमाडौँ गएर त्यो ठाउँहरू खोज्न मिल्छ होला, सिक्न पनि मिल्छ होला, एउटा सिकेर एउटा विधिवत टाइपको अलिक भनौँ न केही ज्ञान लिएर गाउँदाखेरि अझ राम्रो हुन्छ होला भन्ने लाग्थ्यो आफूलाई।
अनि कहाँ गएर सिक्नुभयो सिकाइ सङ्गीतलाई? त पहिले त तपाईँ गाउँमा गाउनुहुन्थ्यो होइन, त्यो त सबैले गुनगुनाइरहेको हुन्छन्, कोही तपाईँको चाहिँ घाँसे दाउराका सिङ्गर हुन्छन्, कोही तपाईँको चाहिँ हुन्छ नि कोही नहुँदाखेरि गाउने सिङ्गर हुन्छन्। तपाईँ काठमाडौँ आइसके पछाडि कहाँ जानुभयो तपाईँ चाहिँ सङ्गीत सिक्नको लागि?
म काठमाडौँ आएपछि धेरै मान्छेहरूलाई भेटेँ मैले। त्यतिखेर त अब 16-17 वर्षको केटा काठमाडौँ आएको मान्छे होइन, अन्धद्वन्द्व हुन्छ नि त, कसरी कहाँ कहाँ सिक्ने, कसरी जाने, सङ्गीत कहाँ पढ्ने। अब ललित कला पनि कलेज थियो, कहीँ आरआरमा पढ्न मिल्छ अरे भन्ने होइन, कहीँ ललित कला हुन्छ अरे फलाना फलाना रेकमेन्ड गर्नुभयो धेरैजनाले। मैले चाहिँ म ललित कलामा पनि पुगेँ, पछि मैले आरआरमा पढेँ मैले सङ्गीत विषय लिएर।
आरआरमा पढ्नुभयो, सङ्गीतै विषय लिएर पढ्नुभयो। सङ्गीतमा तपाईँको जनरा चाहिँ आधुनिक हो कि क्लासिकल हो कि दोहोरी हो कि खासमा के चाहिँ हो तपाईँको? तपाईँले आफूलाई कस्तो खालको प्रस्तोता एउटा चाहिँ सङ्गीतकार अथवा चाहिँ गायकको रूपमा लिनुभएको छ खासमा?
मेरो यस्तो छ, मेरो नेपाली माटोले दिएको सुगन्ध भनेको लोक सुगन्ध हो र मैले सिकेको, मैले अनुभव गरेको विषय, मैले अनुभूति गरेको विषय शास्त्रीय सङ्गीत, मैले दुईटालाई संयोजन गरेर आन्तरिक र बाह्य ऊर्जाका साथ भनौँ न, मैले सङ्गीतलाई, शास्त्रीय सङ्गीत र लोक सङ्गीतलाई मैले जोडेर एउटा नयाँ परिकल्पना गर्ने एउटा जुन लक्ष्य मेरा श्रोता दर्शकहरूले त्यसलाई पुरा गरिदिनु भयो। जो मैले गाएका गीतहरू फरक धारमा मन पराइनु पनि एउटा त्यो मेरो लागि सौभाग्य हो।
जस्तो पहिलोपटक रेकर्डिङ गरेको गीत कुन हो तपाईँको? पहिलोपटक जुन तपाईँको स्मृतिमा भएको पहिलो कति सालमा?
त्यही 58-59 सालतिर होला।
ए, त्यही बेलामा गाइसक्नु भएको थियो?
हजुर, सोधौँ कसलाई भन्ने गीत एउटा रेकर्ड गर्ने मौका मिलेको थियो।
अरू कसैको गीत तपाईँले?
हाम्रो रमेश अधिकारी हुनुहुन्थ्यो गीतकार, रमेश अधिकारी दाइ, उहाँले मेरो आवाज सुनेर मन पराएर भाइको आवाजमा रेकर्ड गर्नु पऱ्यो एउटा भनेर उहाँले प्रस्ताव।
त्यो गाह्रो विषय छ नि है, कसैले तपाईँलाई डेब्यू गर्न दिनु नेपालमा, हुन त संसारमै गाह्रो छ नि होइन? कसैले तपाईँलाई विश्वास गर्नु, कसैले तपाईँलाई विश्वास गरेर लगानी गर्नु, त्यो तपाईँमाथिको विश्वासको लगानी हो नि त।
लगानी गर्नु विश्वास हो, एकदम
त्यो त 5 रुपियाँ लगानी भयो भने नत्र विश्वास गर्दैन मान्छेले।
गर्दैन हो।
अझ नेपाल जस्तो देशमा त हेर्नुहोस्, यो नातावाद कृपावाद चल्ने देशमा त बरु गाउने नजान्नेलाई दिन्छ तर आफ्नै मान्छेलाई दिने यहाँ चाहिँ चलन छ कि, चाहे त्यो अभिनयमा होस् चाहे त्यो गायन क्षेत्रमा होस्। कुन गीत थियो भन्नुभएको थियो अघि?
सोधौँ कसलाई कि थाहा छ भगवान्लाई कि त यमनलाई भन्ने हो।
ठ्याक्कै कस्तो थियो?
त्यो माया भन्नु अचम्मै रहेछ, यो मन पनि तिमीमा गएछ, सोधौँ कसलाई
सोधौँ कसैलाई के थाहा छ भगवान्लाई, दोहोरी टाइपको थियो त्यो कि के?
कि थाहा छ भगवान्, दोहोरी टाइपको। त्यसमा बिमा कुमारी दुरा दिदीज्यूले गाउनुभएको थियो त्यतिखेर उहाँ अत्यन्तै फेमस हुनुहुन्थ्यो।
ए ओके।
उहाँसँग गाउने मेरो त्यतिखेर सौभाग्य मिलेको थियो।
एउटा फेरि यस्तो हुन्छ नि, देखो नाम चलेको व्यक्तिसँग तपाईँले चाहिँ होइन सँगै गाउन पाउनु भनेको चाहिँ तपाईँको लागि पनि एउटा प्लस पोइन्ट त त्यहाँनिर पनि थियो। त्यहाँमाथि क्यासेटको जमानामा बिमा कुमारी दुरा, शर्मिला गुरुङ होइन लगायतका चाहिँ एउटा एक छत्र थियो नि त होइन। पछिल्लो पुस्तामा त डिजिटल युग आइसके पछाडि त के के परिवर्तन भयो, परिवर्तन भयो। त्यो पहिलो गीत तपाईँले गाइसकेपछि होइन, अथवा त क्यासेटकै जमानाको कुरा गर्दैछु होइन, न तपाईँको अनुहार देखिन्थ्यो होइन, साइड हेरेर साइड भ्यूमा बजाउनु पऱ्यो, अरू त केही छैन।
हजुर,
अनि अध्ययन गरिरहँदाखेरि चाहिँ तपाईँलाई बुवा आमाको यो क्षेत्रमा लाग्छु भनिरहँदाखेरि चाहिँ समर्थन पहिलेदेखि नै हो?
खासै अब हाम्रो बाउ बाजे भनौँ न, बुवा अब हजुरबा कुनै पनि त्यो क्षेत्रमा नलागेको हुँदा र नसिकेको कुरा, गीत त अब अन्तर्मनदेखि त्यो समयसँग भनौँ समाजसँग सबैले सङ्गीतमा आबद्ध त हुन्छ नि ज्ञात अज्ञात रूपमा।
हुन्छ
तर बुवा आमालाई त सङ्गीतको विषयमा थाहा थिएन नि त।
हो।
यो विषय पढ्नुपर्छ, यो सिक्नुपर्छ, यस्तो गीत गाउनु पनि सिक्नुपर्छ र यो विषय पनि हुन्छ र भन्ने थियो। उहाँ पनि अन्धाधुन्द हुनुहुन्थ्यो। अब म त एक्लो छोरा, मेरो दिदीबहिनी दाजुभाइ कोही पनि नभएको, बुवा आमाको एक्लो भरोसा हो म। अनि उहाँहरूले चाहिँ नि सँगै बस्दियोस्, अब सँगै गाउँमा भइदियोस् भन्ने उहाँहरूको चाहना थियो होला, अभिव्यक्त गर्नु भएन। तर मेरो इच्छाको अगाडि उहाँहरू, किनभने आफ्नो सन्तानको अगाडि सबैजना हार्छ। बुवा आमा पनि मेरो लागि साथ दिनुभयो, यसको अर्थ खुसीले साथ दिनुभयो।
ए भने पछाडि तपाईँको परिवारको तपाईँ एक्लो सन्तान है, दिदीभाइ पनि, दिदीबहिनी पनि छैनन्, दाजुभाइ पनि छैनन्, अब तर काठमाडौँ आएर सङ्घर्ष गर्नुभयो।
एक्लो छोरा,
अहिले पनि बुवा आमा गाउँमै हुनुहुन्छ कि सँगै हुनुहुन्छ तपाईँ?
आमा हुनुहुन्न अहिले, बुवा मात्र हुनुहुन्छ।
आमा मुवा बित्नुभयो धेरै अगाडि।
हजुर, भयो 14-15 वर्ष भयो।
कसरी सम्झिनुहुन्छ आफ्नो आमालाई सम्झिँदाखेरि?
आमालाई त अब शब्दमा त्यो आमा भन्ने शब्द त शब्दबाट व्यक्त गर्न मिल्ने शब्द होइन।
होइन,
त्यो आमा जस्तो नाम, पवित्र नामलाई मैले अब कुनै पुज्ने कुनै मसँग शब्द छैन।
आमा अत्यन्तै माया गर्नुहुन्थ्यो
एकदमै आमाको प्राण नै थानेश्वर छोरामा नै हुन्छ नि, एउटा छोरा हो होइन,
एकदम। के थियो आमाको नाम?
विष्णु कुमारी।
विष्णु कुमारी है। बुवाको छविलाल।
छविलाल
भने पछाडि आमाको लागि कुनै लेख्ने, कुनै गाउने अथवा यो मेरो आमाको लागि हो भनेर कुनै चिज गर्नुभएको छ,
छ। मैले एकदम आमाको लागि 2-3 वटा गीत गाइसकेँ। आमाको त्यो घटना पश्चात म अत्यन्तै धेरै रोएँ म, र मलाई धेरैचोटि सपनामा पनि मैले देखेँ, सायद धेरै याद गर्ने भएर होला। आमालाई मैले एकचोटि राति 12 बजे सपनामा देखेको कारणले मैले उठेर पनि तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु, सारा खुसी भागी गयो नि अरूभन्दा बेग्लै भएको छु, यो गीत गाएको छु मैले।
रेकर्ड गर्नुभएको छ त्यो आमाकै लागि?
हजुर, आमाकै लागि।
आज आमा जहाँ हुनुहुन्छ त्यो आमाको लागि तपाईँले समर्पित गर्नु।
हजुर गरेँ।
बुवाको लागि पनि लेख्नु भएको छ?
बुवाको लागि नलेखे पनि मैले बुवाको लागि गीत गाएको छु।
बुवाको लागि चाहिँ गाउनु भएको छ भनेको मतलब बुवाको लागि भने त्यो कसरी सिर्जना हुन्छ, लाइक त्यो भावना, त्यो गीत गाउने होइन, जस्तो तपाईँ लेख्नु पनि हुन्छ कि सङ्गीत मात्र दिनुहुन्छ?
हजुर, म धेरै गीतहरू लेखेको छु पनि मैले पनि।
लेख्नु भएको छ।
हजुर,
जस्तो एउटा लेखकले एउटा सिर्जना लेख्नको लागि सबैको आफ्नो आफ्नो छुट्टा छुट्टै हाल हुन्छ होइन, तपाईँलाई चाहिँ कस्तो बेलामा फुर्छ सिर्जना? सङ्गीत हुन्छ नि त, तपाईँको फुर्ने पनि त चाहियो नि त होइन, कस्तो बेला फुर्छ तपाईँको चाहिँ?
सङ्गीत भनेको कस्तो चिज हो भने तपाईँको अन्तर्मनको भाव प्रकट हुने हो। यो हाम्रो सोसाइटी अनुसार हामीले भोगेका देखेका यथार्थतालाई मेरो आवाज मार्फत मैले व्यक्त गर्ने हो। र स्वभावतः मेरो स्वभाव मैले चाहिँ गाएका गीतहरू रोमान्टिक गीतहरू पनि चलेका छन्, तर बढी चाहिँ कारुणिक गीतहरू मेरो आवाजमा बढी चलेका छन्। कारुणिक गीत चल्नुको अर्थ मैले के भोगेँ यो समाजलाई हेर्दाखेरि हाम्रो नेपालमा नभएर मात्र नभएर संसारभर वियोगात्मक गीतहरू, मेरो त वियोगात्मक मात्र छैन तर करुण रस प्रधान गीतहरू बढी चाहिँ जीवन्त भएको पाइयो। त्यसअनुरूप मैले चाहिँ नि जुन गाएका गीतहरू छ नि बढी चाहिँ नि कारुणिक गीतहरू अनि समाजसँग जोडिएका, मैले आमाको कथालाई पनि जोडेको छु त्यहाँ। मैले आमालाई देखेर, आमाको सङ्घर्षलाई देखेर, समाजको सङ्घर्षलाई देखेर मैले कतिपय कुरा कम्पोज गरेको छु। मैले अहिले गाएका गीतहरू पनि कतिपय आमासँग जोडिएर हुन्छन् कि मैले आमालाई प्रतिबिम्बित गर्छु, आमालाई सम्झिन्छु मैले त्यतिखेर आमाले गरेको सङ्घर्षलाई। त्यसले गर्दा मेरा कम्पोज गर्ने वातावरण पनि अब त्यही अनुसार हुन्छ। जस्तै कतिखेर साँझ अलिक भनौँ न, कति त फिल्मको कथावस्तुमा गर्नुपर्ने हुन्छ, कतिपय गीतकारको गीतको शब्दको भाव अनुसार जोडिनु पर्ने हुन्छ, तर जोडिन्छ मन जोडिन्छ कहाँ त यथार्थमा गएर जोडिन्छ कि।
त्यो तपाईँले भन्नुभयो गीत लेख्ने एउटा, जस्तै आमालाई सम्झेँ 12 बजे मैले चाहिँ एउटा गीत पनि लेखेँ भन्नुभयो। तपाईँको एउटा गीत छ नि, रात किन हुन्छ होइन, तपाईँले कसैलाई सोध्दै हुनुहुन्छ रात किन हुन्छ भनेर, अथवा त्यहाँभित्र चाहिँ कसै न कसै कुनै लेखकको, कुनै सर्जकको त्यो वियोगको कथा तपाईँले गाउनुभएको। तपाईँले गाएका लगभग कति पुगे गीतहरू रेकर्डेड?
अब ठ्याक्कै भन्दा कति 500 भन्दा बढी भयो होला।
500 भन्दा बढी भयो होला। कति वर्षदेखि निरन्तर? 57 58देखि
हजुर हजुर
होइन त? भने पछाडि लगभग भयो नि त 25 वर्ष त भएन, भएन है।
हजुर हजुर
यहाँ त दिनको 5वटा 7वटा गीत रेकर्ड गर्ने पनि नयाँ नयाँ गायक गायिकाहरू आएको छन्। आजको युग यो त फेरि पुरै डिजिटल पनि भयो होइन।
भयो भयो
हो, तपाईँ अघिल्लो पुस्ता पनि होइन, नयाँ पुस्ता पनि होइन, यो गीत सङ्गीतको यो सदीको बिचको पुस्तामा हुनुहुन्छ, जसले क्यासेटमा पनि जीवन खोज्यो, आजको डिजिटल युगमा मेमोरीमा पनि खोजे नि होइन।
बिचको। हजुर।
थानेश्वर गौतमलाई थानेश्वर गौतम बनाउने त्यो टर्निङ पोइन्ट चाहिँ कुन थियो?
अब त्यो एउटा मोड जिन्दगीको मैले अघि भने तपाईँलाई, यो टर्निङ पोइन्ट चाहिँ बाहिरी दृष्टिको मात्र थिएन, देखिने दृश्यात्मक रूपमा मात्र थिएन, अन्तर्मनको सङ्गीतको अन्तर जुन हुन्छ नि, अन्तर द्वन्द्वको भन्छ नि, सङ्गीतभित्र पनि द्वन्द्वात्मक कुरा छ कि लोकसङ्गीत र शास्त्रीय सङ्गीतभित्रको, यो समाजसँगको अनि मेरो आफ्नै सङ्घर्षको त्यहाँ कुरा मैले जोड्दाखेरि लोकसङ्गीत र शास्त्रीय सङ्गीतलाई समायोजन गरेर जुन मैले लाने जुन एक खालको मैले आन्तरिक निर्णय गरेँ, मेरो चाहिँ त्यो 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 सफलताले नै मलाई आज फरक रूपमा थानेश्वर गौतमको फरक धार अलग धार भनेर सबैजनाले मन पराइदिनु भएको छ।
हजुर,
त्यो निर्माण गरेँ। त्यस्तो गीत थियो, मैले एउटा गाजल लगाइन छ भन्ने गजल बिर्सिएर श्रृङ्गारमा, त्यसपछि छुट्नलाई पो रहिसक्यो अरे जस्ता गीतहरूले के गर्यो, लोकसङ्गीत र शास्त्रीय सङ्गीतको जोडले भनौँ न प्लस गरेँ नि मैले त्यो चिजलाई। त्यो चिजले मलाई फरक धारमा स्थापित गर्यो। त्यही नै मेरो लागि एउटा टर्निङ पोइन्ट हुन्छ नि, जिन्दगीको सङ्गीतको यात्राको एउटा नयाँ मोड स्थापना गर्यो।
जस्तो अहिले त अब मेला महोत्सवहरू, विदेश यात्रा, यी सबै चिजहरू चलिरहेको छ होइन। जुन बेला तपाईँ काठमाडौँ आउनुभएको थियो म गायक बन्छु भनेर, सबभन्दा पहिलोपटक तपाईँ मेला महोत्सव गएको याद छ?
मेला महोत्सव छ, म बागलुङमा पनि पुगेको छु। मेरो
पहिलोपटक कहाँ कति सालमा जानुभएको
पहिलोपटक चाहिँ म
थियो? ठ्याक्कै महोत्सवमा अब चाहिँ म तपाईँको चाहिँ थानेश्वर गौतम गायक भनेर होइन, तपाईँलाई चाहिँ मान्छेले विश्वास गरेर अघि त रेकर्ड गर्नलाई चाहिँ दिनुभएको थियो रमेश दाइले भन्नुभयो होइन, अब त स्टेज पनि त दिनु पऱ्यो नि त तपाईँको होइन, त्यो स्टेज चाहिँ कहिले प्राप्त गर्नुभएको?
हजुर। स्टेज चाहिँ मैले बागलुङको गलकोटको जुन काँडे भाषा हाम्रै ठाउँमा,
हजुर हजुर।
त्यतिखेर म थानेश्वर गौतम यहाँकै विद्यार्थी, त्यहाँ फेरि संस्कृति संरक्षण मञ्च भन्ने एउटा संस्था छ हाम्रो, त्यो संस्थाले सांस्कृतिक कार्यक्रमहरू गर्छ संस्कृति जगेर्नाको लागि। त्यहाँ चाहिँ मलाई बोलाएको याद छ मलाई। त्यसपछि फेरि बागलुङमै अत्यन्तै ठुल्ठुलो महोत्सव हुन्छ, बागलुङ महोत्सवमा नै मैले गाएको छु।
कति थियो पहिलोपटक पाएको पारिश्रमिक?
त्यो चाहिँ मैले याद गरिनँ।
खाममा दिएको थिएँ।
खाममा नै अब हाल्नु कि त्यस।
तर पहिला पहिला त तपाईँको त्यो पारिश्रमिक र पैसा कुरा हुँदैन नि होइन, सुरु सुरुमा त स्पेस दियोस्, स्टेज दियोस् होइन, म पर्फर्म गर्न पाऊँ ताकि मेरो पर्फर्मेन्सले तपाईँको चाहिँ मेरो यात्रा अझ सहज होस् भन्ने हुन्छ नि त। मनी म्याटर त गर्छ, तर मनी डज not matter भन्ने चाहिँ त्यो करियरको चाहिँ त्यो पोइन्टमा चाहिँ गर्छ नि होइन। आजको दिनमा तपाईँलाई मेरो एउटा गीत गाइदिनुहोस् न भन्दै गर्दाखेरि होइन, तपाईँले एउटा चाहिँ मेरो चार्ज यति है भन्नुहुन्छ, तर त्यही चिज आजभन्दा 25 वर्ष अगाडि त थिएन नि त, जुन बेला तपाईँ काठमाडौँमा गायक बन्ने सपना देखेर आउनुभएको थियो। यदि गायक नहुनु भएको भए के हुनुहुन्थ्यो?
गायक नभएको भए अब मेरो सोच, दर्शन, खोज, जीवनको खोज, यो खोजसँग रिलेटेड हुने विषय भनेको अध्यात्म, आध्यात्मिक कुराहरूको रिसर्च होइन। एउटा बुवा आमाको इच्छा त अब संस्कृतको अध्ययन, अब ज्योतिषशास्त्र, यस्ता कुराहरू थिए। सायद म त्यतातिर लाग्थेँ होला।
त्यो प्रारब्ध, बुवाको चाहिँ त्यो कर्म, यी सबै चिजले गर्दै गर्दा तपाईँलाई चाहिँ आध्यात्मिक एउटा गुरुको रूपमा, एउटा चाहिँ ज्योतिषको रूपमा अथवा एउटा आध्यात्मिक प्रवाचकको रूपमा तपाईँलाई चाहिँ अगाडि बढ्थ्यो होला भन्ने भयो।
हजुर,
भनौँ डक्टर, पाइलट, इन्जिनियर त्यो खालको पनि छ नि त मान्छेको होइन, म यो बन्छु भन्ने खालको, त्यो खालको तपाईँको सोचै थिएन।
हो।
त्यसो भए बिर्सनै नसक्ने आफूले गाएको गीत हुन्छ नि, आजको दिनसम्म पनि तपाईँले सबै गीत हुँदै गर्दा पनि सबै गीतको माथि बस्ने खालको गीत चाहिँ कुन?
यस्तो छ, आफ्नो सन्तानलाई कम्पेयर गर्न सकिँदैन।
सकिँदैन।
जस्तै यो गीत नै मेरो जीवन त भन्ने, मलाई हरेक गीतले मलाई फरक फरक रूपमा, फरक मोडमा मलाई उभ्याएको छन्, फरक स्थान दिएको छ। त्यसको कुनै मूल्य नै छैन।
मैले नै छैन।
त्यस्ता मेरा धेरै गीतहरू छन् जो मैले सुरुवातदेखि अहिलेसम्म गाएका, जो त्यो यो समयको लागि, त्यही वातावरणको लागि अत्यन्त उत्कृष्ट बनेर उभिए मेरो लागि।
जस्तो सुरुवाती सङ्घर्षका दिनहरूलाई हुन्छ नि त, मान्छेको जीवनमा त हरेकको एउटा तपाईँको चाहिँ दुःखद हुन्छ। जस्तो अहिलेको सभामुखको चाहिँ नाम आयो, उहाँ चाहिँ होटलमा चाहिँ वेटरको रूपमा गर्नुहुन्थ्यो, आज सभामुख हुनुभयो भन्ने आयो। रवि लामिछानेको कुरा गऱ्यो भने पनि तपाईँको चाहिँ हिजो एउटा चाहिँ सञ्चारकर्मी भएको भन्ने आउँछ। सबैको आफ्नो आफ्नो एउटा कथा छ कि तपाईँको कथा चाहिँ हुन्छ नि त्यो सङ्घर्षको बेलामा चाहिँ दुःखद रह्यो कि अत्यन्तै सुखद रह्यो कि अथवा चाहिँ जिन्दगी जस्तो चलिरहेको छ अटोमेटिकली चलिरह्यो, कस्तो थियो तपाईँको खासमा सङ्घर्षको टाइम म सम्झन खोजेको?
त्यो सङ्घर्ष मेरो लागि सङ्घर्ष मात्रै थिएन, मेरो लागि एउटा प्रयोगशालाको लागि एउटा दस्तावेज हुन्छ नि तयार गर्ने मलाई चाहिँ ऊर्जा थियो। मैले मेरा जिन्दगीका यात्राहरूका सङ्घर्षका जुन जुन मैले क्षणहरू पार गरेँ त्यो चाहिँ मेरो लागि अहिले पनि मेरो लागि प्रयोगशाला बनेको छ होइन। किनभने मलाई फरक धारमा स्थापना गर्नलाई त्यो सङ्घर्षले मलाई म बलियो बन्नको लागि मलाई त्यो सङ्घर्षले फरक बाटो दिएको छ।
कुन गीत हो सबैभन्दा बढी दर्शकले मन पराएको तपाईँले गाएको मध्ये?
अनि सबैभन्दा मन पराएको भन्ने पनि जस्तै यस्तो छ, श्रोताहरूको मनभित्र त म पसेको छैन, तर मलाई जस्तै मैले रेकर्ड गरेँ बाटो बन्द भयो तिमीलाई त मायाजाल कालो धन्दा भयो, त्यो गीत यस्तो मन पराइदिनु भयो मेरो लागि त्यो सङ्घर्षकै पिरियडमा पनि।
धेरै पहिला
पहिला। अनि नाकमा फुली यमेरी ठुली लाग्यो नि फुलदोली उपल्ला गरी साई लागि छोरी होइन र बाटुली भन्ने सालै छ, त्यत्तिकै मन पराइदिनु भयो त्यतिखेर। त्यही गीतहरूले मलाई कति स्टेज प्रोग्रामहरू दियो भनौँ न।
भनेपछि हाँसी मजाक गर्ने खालको चाहिँ हुन्छ नि, एउटा ठट्यौली पाराको गीतहरू चाहिँ तपाईँलाई सुटेबल।
अनि हजुर म भन्दैछु हजुरलाई। अनि नाकमा फुली पछि मैले बिर्सिएर श्रृङ्गारमा गाजल लगाएन छु भन्ने एउटा शृङ्गारिक गजल हो। यसले मेरो लागि टर्निङ पोइन्ट अघि भनिसकेँ मैले, त्यसले स्थापना गरिदियो। र अर्को अब मलाई लाग्छ सबैभन्दा बढी मन पराइदिएको र यो 4-5 वर्षको अवधिमा पनि लगातार चर्चामा, जस्तै कुनै गीतहरू के हुन्छ भने एक समय चर्चामा हुन्छ, त्यो समय काटिसकेपछि ओझेलमा पर्छ। यो लगातार चर्चामा रहेको गीत छुट्नलाई पो रहिसक्यो अरे भन्ने गीत हेर्नुहोस्, आलाप पनि उस्तै चर्चामा छ अहिले पनि। सबैको हरेकको टिकटकमा म हेर्छु, हरेकको रेडियोमा बज्दाखेरि होस् मैले गाएको आलाप परेको हुन्छ, त्यो
हजारौँ हजार चाहिँ त्यो भिडियोहरू बनेको छ टिकटकमा पनि, रिल्समा पनि, लाखौँ लाख बनेको छ।
लाखौँ लाख बनेको छ हजुर। अनि त्यो चाहिँ नि छुट्न लागि अहिले भ्युज पनि त्यसको 2 करोडभन्दा बढी जनाले हेर्नु भएको छ त्यो युट्युबमा पनि। त्यो हेरिएको त्यहाँ युट्युबमा मात्रै हो, अब कतिजनाले हेर्नुभयो होला त्यो टिकटकमा कतिले हेर्नु होला, टिकटकको कति भ्युज गयो होला भनौँ न, सबैको नजरमा कसरी पुग्यो होला, कसैको अन्तर्मनमा कसरी पुग्यो होला, मेरो लागि कुनै त्यो मूल्य छैन। त्यो हजुर त्यो गीत पनि एकदमै भनौँ न। त्यसपछि अहिले रात किन हुन्छ हजुर, दिन किन हुन्छ पनि त्यस्तै मन पराइदिनु भएको छ।
त्यो मन पराएको गीत दर्शकले सुन्न चाह्यो भने
सुन्न चाह्यो भने फेरि गाउनु पर्ने हो। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
अत्यन्तै अत्यन्तै राम्रो। जस्तो भजन पनि गाउनु भएको छ
भजन पनि छ
आफैले चाहिँ सङ्गीत दिएको,
हजुर, छ
गजल जस्तै चलेको भजन कि गाउनुभयो, त्यो एउटा सिर्जना मात्र रह्यो?
होइन, गाउनु भयो के अरे गाएको छु। अब अहिले भर्खरै मात्रै पनि हामी पशुपतिनाथको आरती रेकर्ड गरेका छौँ। योभन्दा पहिले भगवान्को कृष्णको हरे कृष्ण मैले रेकर्ड गरेको छु, कीर्तन सङ्कीर्तन
पशुपतिनाथको हालसालै
हालसालै हाम्रो 3-4 दिन भयो हामी रेकर्ड गरेको, अब हामी रिलिज गर्ने तयारीमा छौँ।
जस्तो तपाईँ जुन बेलामा गाउन काठमाडौँ छिर्नुभयो, तपाईँभन्दा अघिल्लो पुस्ता पनि, धेरै अघिल्ला अघिल्ला पुस्ताहरू पनि, त्यो बाँच्ने आधार जुन हुन्छ नि, काठमाडौँमा आएर कोठा भाडा तिरेर होइन, कसरी पुरा हुन्थ्यो त्यो, कसरी गर्नुहुन्थ्यो? कसैले अब गाउन त्यति धेरै गाउन त त्यो बेलामा पनि पाइहाल्नु भएन होला। अब अहिले जस्तो हजुरको डिजिटल युग पनि थिएन कि मोनिटाइजेसनका कुराहरू आज त छैन त धेरै कुराहरू होइन। आज तपाईँलाई मान्छेले मिडियामा देख्छ, आज तपाईँलाई रिल्समा देख्छ, टिकटकमा देख्छ, टिकटकमा तपाईँका भिडियोहरू गराउँछ, त्यसमा चाहिँ विभिन्न अडियो प्लेटफर्मबाट पैसा आउन थाल्यो, डिजिटल प्लेटफर्मबाट पैसा आउन थाल्यो। त्यति मात्र होइन, आज त डिजिटल युग सँगसँगै मान्छेले चाहिँ ब्रान्डिङ गरेर पैसा दिन थाल्यो होइन, कुनै विज्ञापन खेलाएर पैसा दिन थाल्यो अथवा कुनै मेला महोत्सवमा दिन थाल्यो। तपाईँ आज विदेश कतिवटा देश घुमिसक्नुभयो होइन, यही गायनकै तर्फबाट। तर त्यो बेला अस्ति हो नि त, धेरै त भएको छैन नि त होइन। त्यो एउटा तपाईँ ठ्याक्कै त्यो चेन्जिङको टाइममा कसरी काठमाडौँमा टिक्नुहुन्थ्यो तपाईँ, कसरी टिक्नुभयो काठमाडौँमा?
यस्तो छ, त्यो भगवान्को कृपा, समयको सङ्घर्षको चाहिँ नि एउटा यात्रा थियो। अन्तर हृदयभित्र जुन एउटा ऊर्जा थियो मैले केही गर्नुपर्छ भन्ने। अब बुवा आमाले पनि सपोर्ट गर्नुभयो सुरुमा, पछि मैले अब पढ्दै पढ्दै मैले स्कुलहरूमा पनि सङ्गीत सिकाउन पढ्न गर्न थालेँ मैले। अनि मलाई टिक्नको लागि सजिलो भयो। अनि गीत सङ्गीतमा कतै गाउने, कतै प्रोग्रामहरू होइन, साङ्गीतिक कार्यक्रमहरूले गर्दा मलाई थप हौसला हुँदै गयो।
त्यो तपाईँको लागि त ठिक हो, विद्यालयमा पनि पढाउन थाल्नुभयो, परिवारको एक्लो छोरा हुनुहुन्थ्यो, बागलुङ भन्ने बित्तिकै तपाईँको अलिकति आर्थिक रूपमा पनि बुवासँग उपार्जन भएको अवस्था हो त्यो होइन, खेतीपाती यावत कुराहरू माथि सन्तानको लागि त बुवाले ऋणै गरेर भए पनि बाबाआमाले ऋणै काटेर भए पनि पढाउने बढाउने त हुँदै हो। त तपाईँसँगका समकालीन पनि त थिए नि त होइन। अब क्यासेट बिक्री धेरै हुने होइन होइन, अब भर्खर डिस्क सुरु भएको थियो, डिभिडीहरू भर्खरै सुरु सुरु भएको बेला हो, त्यो पनि धेरै बिक्री हुने होइन होइन। त्यो बेलामा चाहिँ अन्यको पनि हुन्छ नि त, कस्तो थियो त त्यो सङ्गीत क्षेत्र त्यो सम्झिँदाखेरि चाहिँ भन्ने कुरा हो कि खासमा
त्यही कुरा हो नि, सङ्घर्ष गर्नेहरू ठिकै। अब सङ्घर्षबाट कसैलाई अप्ठ्यारो हुनेहरू पनि कतिपय लाखापाखा पनि लाए त्यो क्षेत्रबाट। सङ्गीत विषय नै पढ्ने भनेर आएका साथीहरू पनि कोही कता गए, कोही कता गए, कोही सङ्घर्षबाट टिके, लामो यात्रासम्म अनवरत यात्रा गरे। अब त्यही हो, त्यही चिजलाई पार गर्नु नै सबभन्दा ठुलो जिन्दगीको चुनौती हो, जो परीक्षणकाल हो। त्यो परीक्षणकाल कस्तो हो भने सङ्घर्षको एकदमै मैले त छोडिदिउँ जस्तो लाग्थ्यो नि कुनै बेला त, कस्तो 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 चाहिँ यो दुखी विषय रोजियो होला, यो धेरै गाह्रो रहेछ, यो चाहिँ नसकिने विषय हो भन्ने लाग्थ्यो।
त्यस्तो पनि ए कस्तो ठाउँ आइपुग्यो भन्ने लाग्यो है।
तर पनि एउटा अन्तर भित्री हृदयले के भन्थ्यो भने होइन होइन तैँले छोड्नुहुन्न, तेरो लागि यो परीक्षणकाल हो भन्थ्यो।
आज चाहिँ के भन्छ अन्तर्मनले?
आज त्यही चिजले त आज सफलताले भनौँ न यो खालको जुन मलाई एउटा स्थापित गर्यो थानेश्वर गौतम भन्ने गायक सङ्गीतकार, यो चिजले आज मलाई यत्रो संसार घुमायो। आज यो जे जे चिज दिएछ यही सङ्गीतले दिएछ। त्यही हो, त्यही चिज त्यसैको फल हो।
कति देश घुम्नुभयो अहिलेसम्म? नेपाल
म 50भन्दा बढी पुग्यो होला।
50भन्दा बढी पुगे अनि सबैको माया उस्तै सबैतिर पाइयो होइन।
हजुर हजुर,
नेपालमा पनि त लगभग लगभग सबै जिल्ला घुमिसक्नुभयो कि
सबै त नभनौँ, लगभग प्रायः जसो केही अब बाँकी पनि छन्, अब
60-65 जिल्ला।
त्यो 60% पनि छैन होला।
तपाईँले आध्यात्मिक कुरा पनि गर्नुभयो, तपाईँका गायनमा कारुणिक सँगसँगै श्रृङ्गारका रसहरू पनि देखिन्छन्। तर पछिल्लो समयमा नेपालमा कस्ता पनि गीत आउँछन् भन्दाखेरि चाहिँ परिवारसँग बसेर सुन्न नमिल्ने। हेर्नुहोस्, परिवारसँग फिल्म यस्ता बन्न थाले, परिवारसँग गएर आज फिल्म हेरौँ भन्ने खालका स्थिति फिल्ममा नहुने भयो। तपाईँले नै जहाँ तपाईँ उभिनु भएको छ त्यसमै पनि यस्ता गीतहरू छन् कि जसमा दुई अर्थ लाग्छन्, डबल मिनिङ लाग्छ, र तिनै गीतहरू सबैभन्दा बढी आजको पुस्ताले मन पराउँछ। आजको पुस्ता मात्र होइन, आजको भन्दा अघिल्लोभन्दा अघिल्लो पुस्ता पनि ती गीतमा तपाईँ चाहिँ काहीँ न काहीँ कनेक्ट भएर त्यो गीतको भिडियोहरू बनाएर आएको, त्यो गीतमा तपाईँको चाहिँ जोडिएको देखिन्छ। यो कतिको सही हो यो भनेको मतलब यो सङ्गीत त अब तपाईँको चाहिँ आफ्नो तालको होला, आफ्नो होला, तर दुई अर्थ लाग्ने जसले तपाईँको समाजमा तपाईँको चाहिँ भ्रान्ति नै पैदा गर्ने अथवा भनौँ समाजलाई दिनुपर्ने जुन सकारात्मकताको बाटो हो नि त सङ्गीतले दिने भनेको त, त्यो त तपाईँको चाहिँ पाइएको छैन नि होइन।
हो,
तपाईँकै पुस्ता तपाईँहरूले कसले गाउनुहुन्छ, तपाईँले त्यस्तो गाउनु भएको छ जसको डबल मिनिङ होस्, परिवारले सुन्न नसकोस्, अथवा चाहिँ तपाईँको सुन्दै गर्दाखेरि पनि तपाईँको चाहिँ कस्तो गीत गाएको होला थानेश्वरले यार भन्ने खालको गीतहरू छ तपाईँको?
अब यस्तो छ, त्यो मूल्याङ्कन चाहिँ मेरा सङ्गीत प्रेमीले पक्कै गर्नुभएको छ। चर्चित हुनु र जीवन्त बन्नु फरक हो। र हाम्रो दायित्व के हो भने कलाकारको जो समाजमा अग्र स्थानमा रहेर समाजलाई डोराइरहेको मान्छे हो, राजनीतिज्ञ होस्, नेता होस्, कलाकार होस्, डाक्टर होस्, इन्जिनियर होस्, जसले आइडल मान्छ समाजले, यो मान्छे चाहिँ समाजको लागि अग्रणी मान्छे हो भन्ने जुन खालको मानसिकता बोकेर उसलाई प्रेम गरेको हुन्छ। श्रोता दर्शकहरूले त्यो मान्छेलाई, कलाकारलाई पनि एक लेभलको अद्भुत प्रेम गरेको हुन्छ। त्यो कलाकारले के दिन्छ भन्ने कुरा त उसको नैतिक दायित्वभित्र पर्ने विषय हो। नैतिकता, मैले आफूले नैतिकतालाई गिराएर फेरि नैतिक पक्ष के हो र के होइन भन्ने कुरा अर्को सिद्धान्त हुन्छ। विभिन्न आफ्ना आफ्ना सिद्धान्त हुन्छन्। स्वतन्त्रताको सिद्धान्त अनुसार गऱ्यो भने त मान्छे स्वतन्त्र छ, मैले जे पनि गर्नुपर्छ, जे पनि गाउनुपर्छ, जे पनि पाउनु, यहाँ त कसैलाई रोकटोक छैन नि त। मैले जे गाए पनि, कसैले जे गरे पनि, तपाईँ जे बोले पनि यहाँ कसैले कसैलाई औँला उठाउने ठाउँ छैन, तपाईँ स्वतन्त्र हुनुहुन्छ। तर यो समाज, यो राष्ट्र, हाम्रो राष्ट्रको इतिहास, हाम्रो गरिमा, प्रत्येक राष्ट्रको आफ्नो एउटा गरिमा हुन्छ। त्यो गरिमाभित्र बसेर मैले गीत गाएको छु कि छैन, मैले समाजलाई पुस्ता हस्तान्तरण गर्दाखेरि मैले गर्व गर्न लायक सङ्गीतहरू सिर्जना गरेको छु कि छैन भनेर स्वयं कलाकारले महसुस गर्ने चिज हो। क्षणिक रूपमा चल्नु, पैसा कमाउनु, चर्चित हुनु त्यो फरक विषय हो। त्यसले एउटा जीवन्तता, यसले पुस्ता हस्तान्तरण गर्दा पनि गर्व हुने विषय खालको सङ्गीतहरू हस्तान्तरण गरियो भने त्यसले आफूलाई पनि आनन्द दिन्छ जस्तो लाग्छ मलाई।
गीत सङ्गीतको क्षेत्रमा यो जुन क्षेत्र छ तपाईँ जहाँ उभिनु भएको छ, गीत सङ्गीत, फिल्म होइन, चाहिँ अभिनयका जुन क्षेत्रहरू छन्, त्यो क्षेत्रमा सबभन्दा बढी धोकाधडी हुन्छ कि होइन?
हो,
हिरोको रोल गर्ने मान्छे भिलेन हुन्छ रियालिटीमा कि, अनि भिलेनको रोल गर्ने चाहिँ रियालिटीमा हिरो भएको हुन्छ। यो तपाईँलाई कतिवटा उदाहरण त्यहाँ व्यक्तिको नाम नलिउँ त्यो देखिन्छ, चाहे त भारतमा चाहिँ हलिउडमा, कलिउडमा होइन, जहाँ पनि कि जो हिरो भनेर खेल्छ उसको रियल लाइफमा सबैभन्दा तपाईँको चाहिँ भिलेन छ।
एकदम
हेर्नुहोस्, उसको क्यारेक्टर, उसको स्वभाव, सबै चिजहरू।
हो
अनि जो तपाईँको चाहिँ भिलेनको रोल गरेको छ अत्यन्तै समाजमा चाहिँ फेरि त्यसको छुट्टै छवि भएकाहरू छन् होइन।
हो हो।
यो तपाईँ हामीले बुझेको भोगेको कुरा हो नि त। जीवनमा त्यस्तो कुनै क्षण छ जुन क्षण तपाईँले ठुलो ब्लन्डर भने ठुलो मिस्टेक गर्नुभयो, जुन मिस्टेक मैले गर्न नहुने थियो र अहिले तपाईँलाई चाहिँ त्यो चिजले चाहिँ गिल्टी फिल हुन्छ नि त, हो मैले त्यो नगरेको भए हुन्थ्यो भन्ने खाले कुनै क्षण छन् सम्झिँदाखेरि?
यस्तो छ, यो त्यस्तो गिल्टी फिल त होइन, त्यसलाई गिल्टी भन्न मिल्दैन। भनौँ न, अब म सङ्गीतमा एकदमै, यहाँ त यो त हाम्रो समाज भनेको एकदम आर्थिक रूपमा चलखेल गर्ने, आर्थिक उपार्जनको लागि जसको ठुलो घर होस्, वैदेशिक यात्रामा चाहिँ गएर पैसा कमाउने बिजनेसम्यान बन्ने होइन, पैसा कमाउने समाजसेवी बन्ने भन्ने एउटा हाम्रो खालको चाहिँ एक खालको समाजको धारा। त्यसलाई मैले सङ्गीत विषयमा रोजेँ। अब त्यो मेरो लागि खुसीको विषय थियो, त्यो मेरो मिस्टेक होइन, होइन। समाज त्यतिखेर देख्दाखेरि हो के विषय रोज्यो अहिले, एउटा ब्लन्डर मिस्टेक पो भयो कि भन्ने छ नि समाजले देखेको थियो होला। तर अहिले आएर त्यो चाहिँ नि अद्भुत साबित भयो कि सङ्गीतमा एउटा मलाई जुन अवसर प्राप्त भयो यो खालको कलाकार बन्ने त्यो भयो। तर ब्लन्डर मिस्टेक चाहिँ मैले अब त्यस्तो खालको चाहिँ केही गरेको अनुभव
छैन।
त्यस्तो छैन। त्यही हो, मैले चाहिँ नि आफूलाई चित्त दुखाइ मैले मेरो आमाको जुन अन्तिम अवस्थामा साथमा हुन सकिनँ, त मैले जिन्दगीमा सधैँभरि पश्चाताप मेरो लागि सारा भरोसा भनौँ न आमाको लागि म सबै थिएँ भनौँ न। आमाले सोच्नु भएको थियो मेरो आमाको खुसी, मैले आमालाई खुसी दिन चाहन्थेँ, त्यो खुसीको अब बेलामा म आमासँग साथमा हुन पाइनँ। त्यो चाहिँ मलाई आफूलाई त्यो मैले जानेर गरेको त होइन, तर मलाई मिस्टेक आफूलाई कि एकदमै दुःख लाग्छ त्यो चाहिँ।
त्यो बेलामा आमासँग हुन पाइएन, हुन सकिन्थ्यो होइन?
हुन सकिन्थ्यो होला, मसँग ल्याएर राखेको भए मानौ मैले आफूलाई कि, अनि त्यो चिज चाहिँ मैले गुमाएको चिज लाग्छ कि मैले
अनि त्यो एउटा चाहिँ त्यो एउटा चाहिँ मनमा त खड्किरहने।
त्यो अवसर छ नि। त्यो बेलामा आमाले के सोच्नु भएको थियो होला, केही भन्न चाहनु भएको थियो होला मलाई, हुन्छ नि, त्यो चिज मलाई सधैँभरि सम्झिन्छु।
पछि तर धेरै उमेर भएर त आमा बित्नु भएको पनि होइन, के रोग थियो
होइन, आमा 55, रोग पनि होइन, आमा चाहिँ एक्सिडेन्ट लड भनौँ न, सामान्य उसबाट लडेर
उही गाउँमै?
गाउँमै।
तपाईँ यति आध्यात्मिक हुनुहुन्छ, पोजिटिभ ऊर्जाका पनि कुरा गरिरहनु भएको छ, अध्यात्म जीवन जगतका कुरा गरिरहनु भएको छ, तर तपाईँका पनि शत्रु छन् नि,
हजुर
तपाईँका शत्रु छन्, तपाईँ अगाडि बढेको नदेख्ने पनि तपाईँको विषयमा केही मानिससँग मैले कुराकानी गरेँ अनि तपाईँको चाहिँ कार्यदक्षता कार्यकुशलताको विषयमा पनि प्रश्न पनि गरे उनीहरूले।
एकदम।
किन यस्तो हुन्छ? यो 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 क्षेत्र जुन छ एकले अर्कालाई हैँसीमाथि होच्चे गर्नुपर्ने होइन, यो क्षेत्र भनेको एकले अर्कालाई तान्नुपर्ने क्षेत्र हो नि त यो त, होइन, तान्नुपर्ने क्षेत्र हो नि त।
हजुर
तर त्यति हुँदै गर्दा पनि तपाईँका पनि शत्रु छन्।
हजुर।
थाहा छ तपाईँलाई, तपाईँका चाहिँ तपाईँको प्रगतिमा डाहा गर्ने, तपाईँको पछाडि खुट्टा तान्ने मान्छे छन् भन्ने थाहा छ?
शत्रु भन्ने चिज त्यो आफ्नै लागि आफै शत्रु हो त्यो। जस्तै कसैले कसैलाई नेगेटिभ देख्छ भने उसको समस्या हो त्यो। मेरो लागि मैले मेरो सफलतामा मेरो ऊर्जासँग ऊ मिलेन भने समस्या उसको समस्या हो। उसको समस्यासँग म जुधेर मलाई दुखित बनाउनु छैन मेरो विचार। र हाम्रो समाज प्रायः जसो हाम्रो त आजभन्दा हजारौँ लाखौँ वर्षको यस्तो गरिमामय इतिहास छ नि, यस्तो इतिहास बोकेको देश नेपालभित्र नेगेटिभ ऊर्जाको जुन अहिले संयोजन भइरहेछ नि, एकअर्काप्रति डाहा गर्ने, रिस गर्ने, कुरा काट्ने, प्रायः जसोको मैले देखेको हुन्छु कुरा काटेकै देख्छु।
तपाईँको त बानी छ कि छैन कसैको विषयमा अरूको विषयमा कुरा गर्ने?
मैले
त्यो त गाउनै जान्दैन, त्यसको भन्दा त म राम्रो गाउँछु अथवा त्यो होइन त्योभन्दा त्यो मान्छे राम्रो गाउँछ, त्यसलाई किन गाउन दिएको,
त्यस्तो नेभर, किनभने मैले मेरो आफ्नो क्वालिटी प्रस्तुत गर्ने हो, अर्काको विषयमा मलाई बोल्ने त्यस्तो अधिकार हुँदैन। उसको क्वालिटीको लागि मैले मापन गर्ने म कोही पनि होइन र मेरो लागि कसैले मापन गर्नु पनि हुँदैन। प्रत्येक मान्छे फरक फरक स्वभाव, फरक फरक क्वालिटी लिएर जन्मेको हुन्छ। त्यो स्वभावलाई हामीले सम्मान गर्न जान्नुपर्छ, सम्मान गर्न सिक्नुपर्छ कि। त्यही भएर रिस गर्नु भनेको, डाहा गर्नु भनेको त्यो चाहिँ नि आफैले आफैलाई दुखित तुल्याउने र पतित आत्मा भन्छु मैले त्यस्तोलाई, जो अर्काको रिस गर्छ त्यसको लागि दुखी बिचरा दुखी आत्मा हो जस्तो लाग्छ।
त्यो दुखी आत्मा हो भन्ने खालको।
र मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले देखेको पनि छु, कतिपय माथि आउन नदिनको लागि धेरै मान्छेहरू तपस्या गरेर मान्छे बसेको मान्छेहरू पनि देखेको छु मैले। कतिपयलाई भन्न सकिएला, कतिपय नसकिएला, पढेर पनि आफै अनुभव गरिएको हुन्छ उनीहरूको यथार्थतालाई। तर फरक पारेन। किन फरक पारेन भने तपाईँ सत्यको बाटो जहिले पनि सत्यको बाटो हिँड्नुहोस्, सही बाटो हिँड्नुहोस्। किनभने लाखौँ करोडौँ यत्र श्रोता दर्शकहरू साथमा भएपछि एक दुईजनाले त्यो गर्दैमा केही नि फरक पर्दैन।
ओके, कहिले जीवनमा बिर्सिन नसक्ने गरेर अपमानित हुनुभएको छ?
छैन त्यस्तो अपमानित भएको क्षण चाहिँ मैले महसुस गरेको छैन।
जस्तो तपाईँको चाहिँ कसैले तपाईँलाई भन्यो, तपाईँ भन्नु न जीवनमा बिर्सिन नसक्ने त्यस्तो केही पनि छैन।
यस्तो शब्द मान्छेको चेतना स्तर अनुसार कसैले प्रहार गर्न सक्छन्, त्यसलाई हामीले चाहिँ नि ठुलो रूपमा लिनु भएन। अब मान्छेको आफ्नो जुन सोचाइको लेभल अनुसार कसैले शब्द केही भन्ला, यात्रा गर्दा बाटोमा, अहिले यहीँ भेट्दा अथवा कतै जाँदा कसैले भन्न सक्छ। अब त्यो चाहिँ अपमानको रूपमा लिन भएन, किनभने त्यो उसको कसैको व्यक्तिको स्वभाव हुनसक्छ होइन, त्यो स्वभाव र चाहिँ उसको नियतमा फरक पर्छ नि त। त्यही भएर मैले त्यस्तो चाहिँ अनुभव, मलाई अपमान गरेको त्यस्तो अनुभूति चाहिँ छैन,
विदेश जाँदै गर्दा नेपालको यो गन्जागोल देखेर यहाँको राजनीति, यहाँको राजनीतिज्ञ होइन, देशको अवस्था यो सबै हेरिरहँदाखेरि चाहिँ उतै बस्थ्यौँ, उतै पिआर चाहिँ लिउँ अथवा उतै केही लिउँ होइन, टिआर लिउँ, पिआर लिउँ, आज यही देशमा बस्छु भन्ने खालको त्यो मनमा आएको होला नि बारम्बार होइन, आउँछ होला होइन, आयो होला होइन?
त्यस्तो लागेन मलाई। म अब बस्न मिल्ने देशहरूमा म धेरै ठाउँमा पुगेँ, धेरै ठाउँमा रिपिट रिपिट गरेँ। म धेरै ठाउँमा, युरोप त म 5 चोटि पुगेको छु, क्यानाडा, अस्ट्रेलिया, जापान सबै त्यत्रा देशका भनौँ संसारका ठुला ठुला देशहरूमा म पुग्ने अवसर मिलेको छ। मलाई नेपाली जनहरूले, नेपाली सङ्गीत प्रेमीहरूले गरेको मायाले त म त्यहाँ पुगेको हो।
बाध्यताले कतिपय चाहिँ विभिन्न कारणले उहाँहरू विदेशिनु भएको छ, त्यो अलग पाटो रह्यो। मलाई चाहिँ यो सङ्गीत क्षेत्रमा नभएको भए म के गर्थेँ थाहा छैन, तर सङ्गीतले के गराउँदो रहेछ, अर्को जिम्मेवारी थप्दो रहेछ। यो सङ्घर्षले मलाई ठुलो जिम्मेवारी थप्यो। यो राष्ट्रप्रति म उत्तरदायी हुनुपर्छ। यो माटोको यति माया लाग्छ, यहाँका सङ्गीत प्रेमीहरूसँग यति प्रेम छ है, मैले यो देश छोडेर जानै सक्दिनँ।
जस्तो तपाईँले तपाईँको क्षेत्रमा हैन, यो सङ्गीतको क्षेत्रमा देखेको विकृति जसलाई तपाईँले सक्नुभयो भने सबैभन्दा पहिले चेन्ज गर्नुहुन्छ, के हो त्यो विकृति चाहिँ? सङ्गीत क्षेत्रको विकृति छ कि छैन? सङ्गीतमा विकृति
त्यो सबैभन्दा पहिले अघि मैले भने नि, यो हामी त अब कतिपय रिसर्च गर्दाखेरि सैद्धान्तिक रूपमा कुरा गर्छौँ कि सिद्धान्त भनेको आफ्ना सिद्धान्त छन्। सबैभन्दा पहिला त विकृति भनेको के हो भन्ने चाहिँ हुनु पऱ्यो। विकृति केलाई विकृति लिने र केलाई राम्रो लिने। विकृति भनेको जुन चलिरहेको मौलिक चिजहरूबाट मोडिनु, त्यसलाई बिगार्नु, भत्काउनु, अपाच्य हुने कामहरू गर्नु जस्तो हो नि त। अब त्यस्तो काम चाहिँ गर्नेहरूलाई लाज लाग्ने हो, किनभने यो समाजमा मैले राम्रो गरिरहेको छु कि छैन भन्ने कुरा त्यो गर्नेहरूलाई आफूलाई लाज लाग्नुपर्ने हो। त्यसलाई मैले एकजना व्यक्तिले भनेर म छुचो भएर मैले चाहिँ नि मलाई कुनै न अधिकार छ न मैले कुनै भन्न मिल्छ। मैले आफूले सकेसम्म म राम्रो बन्ने कोसिस गर्ने हो। मेरो सिद्धान्त के छ भने म राम्रो बनेँ भने मैले अर्कोलाई पनि राम्रो देख्छु कि। सबैले तपाईँको मात्रै दोष खोजेर हिँडिरहेछ, अर्को राम्रो बनिदिनु पर्ने, यो समय हामीले अरूलाई मात्रै कुरा काट्छौँ नि त, देख्छौँ। अब तँ नै बेठिक भइस्, तँ नै ठिक भएनस् भने म ठिक छु कि छैन भन्ने मलाई पनि मूल्याङ्कन गर्नु पऱ्यो कि मेरा पनि गल्ती कमजोरी छन् कि।
जस्तो जेनजी आन्दोलनपछि नसोचेका व्यक्तिहरू राजनीतिक उच्च तहमा पुगे, नसोचेका। तपाईँकै क्षेत्र, तपाईँभन्दा उमेरले जुनियर पनि र तपाईँकै क्षेत्रको कुरा गर्छु, एकजना ऱ्यापर हुनुहुन्छ, ऱ्यापर हुनुहुन्थ्यो, गायक पनि हो, पर्फर्मर पनि हो र सिभिल इन्जिनियर पनि हो। यति बेला उहाँ हुनुहुन्छ यो देशको प्रधानमन्त्री हैन, बालेन्द्र शाह। उहाँ ऱ्यापर हो भनौँ, पर्फर्मर हो नि त हैन। र तपाईँको चाहिँ गृहमन्त्री हुनुहुन्छ, जो चाहिँ कुनै बेलामा क्लबमा, डिस्कोमा डिजेको काम गर्नुहुन्थ्यो हैन। तपाईँहरूको त विधा एउटै हो नि त हैन, साङ्गीतिक विधा हो। उहाँहरू दुवैजना यो देशको बागडोर सम्हालिरहनु भएको छ, एउटा प्रधानमन्त्री एउटा गृहमन्त्री हुनुहुन्छ। तपाईँ सङ्गीत क्षेत्रको मान्छे र एउटै क्षेत्र भएको भएर उहाँहरूलाई तपाईँले दिने सन्देश महत्त्वपूर्ण सन्देश हुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
एकदमै मेरो मनको कुरा गर्नुभयो। उहाँले हिजो सङ्घर्षका दिनहरूमा के गर्नुभयो त्यो कुरा आज उहाँले त्यो एउटा राज्यको विशिष्ट ठाउँमा हुनुहुन्छ, जसले उहाँहरूले गरेका निर्णयले यो राष्ट्र परिवर्तन हुनसक्छ। उहाँहरूले राष्ट्रलाई मलाई लाग्छ पक्कै माया गर्नुहुन्छ र यो देश नयाँ धारमा कायापलट हुनेछ। उहाँहरूलाई शुभकामना छ। र सङ्गीत क्षेत्रको अब हामी अघि विकृतिको कुरा गऱ्यौँ। अब विकृति के हो भन्ने कुरा समाजले आफै बोल्छ। र मेरो चाहिँ चाहना के छ भने कुनै पनि देशलाई समृद्ध बनाउनको लागि, कुनै पनि राष्ट्र राम्रो हुनको लागि त्यहाँको संस्कृति कल्चरलाई जोगाउनुपर्छ। कल्चर जोगाइदिनुहोस् र सङ्गीतलाई शैक्षिक रूपमा सङ्गीत विषयलाई अध्ययन गर्ने वातावरण मिलाइयोस् र साधकहरूलाई संरक्षण गरौँ र कला सङ्गीतलाई संरक्षण गरेर म सेक्योर छु यो देशमा। म त मैले अध्ययन गर्दै गर्दा म अहिले रिसर्चर पनि भनौँ न, पिएचडीको लागि म एउटा रिसर्चर पनि भएको हुँदा यो रिसर्चरलाई कुनै पनि ऊर्जा देखिएन यहाँ, किनभने तैँले यो गर, खोज गर, खोजेर लिई राष्ट्रलाई कल्चरलाई समृद्ध बनाई भन्ने वातावरण अहिलेसम्म पाइएन। यो वातावरण त ल्याइयोस्, यसो ल्याइयोस्, जिम्मेवारी दिइयोस्। यस्तो यहाँ धेरै विद्वानहरू हुनुहुन्छ, धेरै अनुसन्धानकर्ताहरू हुनुहुन्छ, धेरै राम्रा मान्छेहरू हुनुहुन्छ यहाँ। उहाँहरूलाई जिम्मेवारी दिइयोस् र नेपालको कला सङ्गीत र संस्कृतिलाई जोगाउनुको लागि राम्रा मान्छेलाई त्यस्तो ठाउँमा राखियोस्।
जस्तो यदि यो सरकारले तपाईँलाई थानेश्वरजी, तपाईँलाई म यो विधामा यो क्षेत्रमा चाहिँ तपाईँलाई म नियुक्ति गर्छु, तपाईँले यो क्षेत्रको चाहिँ होइन केही न केही चाहिँ विकृति विसङ्गति अथवा चाहिँ सबै हटाएर एउटा राम्रो गर्नु पर्यो भन्यो भने तपाईँले लिने क्षेत्र चुनेर दिने भयो भने कुन क्षेत्र चाहिँ, कुन मन्त्रालय लिनुहुन्थ्यो कि कुनै विभाग लिनुहुन्थ्यो कि कुनै चाहिँ अर्गनाइजेसन लिनुहुन्थ्यो, कुन लिनुहुन्थ्यो तपाईँले नेतृत्व गर्न पाउनु हुनुभयो भने?
सबभन्दा पहिला मेरो स्वभाव पदीय स्वभावै छैन।
ओके,
म पदमा बसेर, म निश्चित घेराभित्र बसेर गर्ने खालको मेरो स्वभाव छैन। हाल स्वतन्त्र हामी, किनभने सर अरूको लागि जन्मे जस्तो लाग्छ कि आफ्नो लागि भन्दा पनि। यो सङ्गीतको माध्यमबाट संसारलाई नेपालमा मात्रै होइन फरक ऊर्जा दिनुपर्छ, जोगाउनुपर्छ। कतिपय हाम्रा गीतको कारणले कसैलाई डिप्रेसन ठिक भएको पाइयो, कसैलाई एन्जाइटी ठिक भएको पाइयो, कसैलाई प्यारालाइसिस ठिक भएको उपचार भएको पाइयो। सङ्गीतबाट जोगाउन पाइयोस्, फरक ऊर्जा दिन पाइयोस्, यो समाजलाई नयाँ गति दिन पाइयोस्। तर दिन अब मानव मेरो जिम्मेवारी आयो भने मैले सङ्गीत क्षेत्रको जुन विकृतिलाई, जुन रोयल्टीको विषयलाई, जुन कलाकारहरूलाई स्रष्टाहरूलाई जोगाउने विषयमा म एकदम भूमिका निभाउँथेँ जस्तो लाग्छ। राम्रो निर्णय गर्थेँ होला यो कला सङ्गीतलाई जोगाउनुको लागि। साँच्चीकै कलाकार भएर गर्विलो भएर आज बालेन्द्र शाह हुनुहुन्छ, उहाँ आफैमा कलाकार। यो कलाकारको लागि गर्विलो विषय पनि हो, किनभने कलाकार नै प्रधानमन्त्री हुनुहुन्छ नि। यो चाहिँ कला सङ्गीतका मान्छेहरू प्रधानमन्त्री हुँदाखेरि एउटा गर्वको अनुभूति हुने विषय पनि हो।
तपाईँ आज थानेश्वर गौतम भइरहँदाखेरि तपाईँले बिर्सिन नहुने सबभन्दा ठुलो सहयोगीको हो तपाईँको? एकदमै सर्टकटमा, अब हामी केही सर्टकट कुराहरू गर्छौँ, धेरै ब्रिफ नगरिकन तपाईँलाई चाहिँ आज थानेश्वर बनाउने सबभन्दा सहयोगी पात्रको
सबैभन्दा पहिले मेरो आमा बुवालाई नमन गर्न चाहन्छु। उहाँहरूको कारणले, भगवान्को then, भगवान्को कृपा। म किनभने म जहाँबाट सञ्चालित छु, मेरो ऊर्जा कहाँबाट सञ्चालित छ, मैले यो धरतीमा जन्मेर मैले जुन सास फेर्न पाएको छु, यहाँबाट पानी पिउन पाएको छु, म यो धरतीमा टेक्न पाएको छु होइन, त्यस्तो स्थान दिने चाहिँ त्यो ऊर्जा तत्त्वलाई मैले चाहिँ सम्मान गर्छु है, अनि बुवा आमालाई। त्यसपछि मैले पछि सङ्घर्षको क्रममा मलाई धेरै मलाई अग्रजहरूले धेरै सम्मान साथ दिनुभएको छ। मैले एकजना तारानाथ पाठक भन्ने नाम चाहिँ मेरो लागि अत्यन्तै आदरणीय छ।
एउटा रियालिटी सो आउँदैछ तपाईँहरूको, त्यो रियालिटी सोमा तपाईँ जज हुँदै हुनुहुन्छ।
हजुर
तपाईँको जीवनको पहिलो अनुभव हो यो रियालिटी सोको जज है।
हजुर,
त्यसको नाम छ गाउँ छ गीत, गाउँ छ गीत मात्रै होइन त, गाउँ छ गीत।
गाउँछ गीत। हजुर,
यो कस्तो खालको सो हो र यो कहाँ पुग्यो अहिले आजको दिनसम्म कुरा गरिरहँदा?
यो एउटा म एग्री भएको गर्नलाई यो एउटा चाहिँ नेपालीपनको एउटा नेपालीपनलाई रूपान्तरण गर्ने, मौलिकतालाई रूपान्तरण गर्ने र पुस्ता हस्तान्तरण गर्ने एउटा सुनौलो माध्यम हो भन्न चाहन्छु।
मेरो हातमा एउटा तपाईँको लागि मायाको चिन्ह हो। हामी राष्ट्रिय पोसाक टोपी दिवसको अभियन्ता पनि भएको कारणले र तपाईँ एउटा कलाकार, त्यो पनि राष्ट्रको लागि एउटा गहना भन्छौँ हामी, गहना मात्र त होइन, राष्ट्रको एउटा चाहिँ उन्नयनको लागि ठुलो काम गर्नुभएको छ। राष्ट्रिय पोसाक घर अन्तर्गत नयाँ बानेश्वरमा छ यो, पोखरामा पनि छ, युकेमा पनि छ एउटा राष्ट्रिय टोपी घर भनेर चाहिँ खुलेको छ। यो चाहिँ तपाईँलाई एउटा मैले ह्यान्डओभर गरेँ है।
हस्, धन्यवाद हजुर। मेरो लागि अर्को सौभाग्य, राष्ट्रिय टोपी नेपालको एउटा गरिमा टोपीलाई तपाईँले बचाउनु भएकोमा तपाईँलाई पनि हार्दिक।
हजुर, एकदमै आभार, नमस्कार। अब जाँदै गर्दा तपाईँ आउँदै गर्दा पनि तपाईँले एउटा मिठो आलाप भर्नुभएको थियो होइन? हाम्रो दर्शकहरू फेरि के छन् त भन्दाखेरि त्यस्तै खालको छन् होइन? तपाईँले भन्नुभयो नि पोजिटिभ ऊर्जा दिने, मान्छेलाई जागृत गराउने र सङ्गीत नै त्यो चिज हो जसको चाहिँ हरेक प्रकारका स्ट्रेस पीडाहरूलाई यसले चाहिँ त्याग्छ।
सपना हो कि विपना हो यो, के हो जिन्दगी, सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनै छिनको छिनै बदलियो, के भो जिन्दगी, सपना हो कि विपना हो यो, के हो जिन्दगी।
धेरै धेरै धन्यवाद। यो सिर्जना, यो साहित्य, यो जीवन, यो दर्शन, यो सबै चिजहरू आजभन्दा भोलि, भोलिभन्दा अझ पर्सि बृहत्तर हुँदै जाउन्। अब बागलुङ कालिका हामी सबैले चाहिँ आस्था र विश्वासको एउटा केन्द्रबिन्दु। बागलुङको मान्छेलाई त्यसै पनि उर्वर भूमि भनिसक्नु भएको छ।
एकदम
बागलुङका धेरै उर्वर सिर्जनाहरू यहाँ छन् होइन।
हजुर छन् हजुर,
बागलुङ म धेरै घुमेको पनि जिल्ला हो खासमा। खुसी लाग्यो आजको लागि विशेष यो समय दिनुभयो, त्यसको लागि धेरै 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 धन्यवाद। र गाउँछ गीतसँगै तपाईँको आगामी साङ्गीतिक यात्रा अझै यस्तै मिठा मिठा कर्णप्रिय स्वरहरू सुनेर जीवनको त्यो क्षणसम्म पुग्दै गर्दाखेरि तपाईँका गीतहरूले सगरमाथा चुमुन् भन्ने चाहिँ हामी हाम्रो सम्पूर्ण सिंह परिवार चाहिँ कामना गर्दछौँ।
धन्यवाद तपाईँलाई पनि। यस्ता खालका नयाँ नौला र समाजलाई प्रेरणादायी हुने खालका कार्यक्रमहरू ल्याउनु होला, ऊर्जामय बनोस्। तपाईँहरू जस्तो एउटा फरक सोच भएका व्यक्तित्वहरूले राष्ट्रलाई अझ फरक सकारात्मक ऊर्जा दिनुहोला भन्न चाहन्छु। Thank you so much.
एकदमै thank you, एकदमै आभार, नमस्कार।
हस्।
आदरणीय दर्शकवृन्द, आज the celebrity सोको यो फरक श्रृङ्खला, अर्को श्रृङ्खला र विशेष श्रृङ्खला, त्यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो गजल गायक, गायक, सङ्गीतकार, अझ विशेष त भन्ने हो भने उहाँले नेपालको सङ्गीत क्षेत्रलाई दिएको एउटा छुट्टै खालको एउटा स्वर र स्वर सँगसँगै एउटा सकारात्मक ऊर्जा। उहाँका जीवन, उहाँका सङ्घर्ष, उहाँका सफलता, टर्निङ पोइन्ट, उहाँको आजसम्मको अवस्था, सबै चिजलाई हामीले नजिकबाट खोस्रिने प्रयास गऱ्यौँ। गायक र सँगसँगै अत्यन्तै मृदुभाषी थानेश्वर गौतमजीसँग र थानेश्वरजीसँग बस्दै गर्दाखेरि तपाईँहरूलाई पक्कै पनि सकारात्मक ऊर्जा प्राप्ति भयो भन्ने मैले लिएको छु। र यो the celebrity सोमा विभिन्न खालका विभिन्न क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूलाई ल्याउने प्रयास जारी रहनेछ भन्दै भवतु सर्वमङ्गलम, सबैको जय होस्, सबैको कल्याण होस्।